साँच्चै भन्ने हो भने आफ्नो जीवनलाई नियाल्ने काम थोरै भाग्यमानीले मात्र गर्न पाएका हुन्छन्। अरूलाई परख गर्न र नियाल्न पोख्त मानिसले आफूलाई भने उसले उहापोह गर्नै पाएको हुँदैन भन्दा आश्चर्य लाग्दैन। कैयनका लागि यो सत्य बनेको यथार्थता हो। यसमा आश्चर्य मान्नुपर्ने वा विस्मात गर्नुपर्ने आवश्यकता नै छैन भने हुन्छ। समयको अनन्त कालराशिमा पल, क्षण, मिनेट, घण्टा, महिना हुँदै अनेक वर्ष बितिसकेका हुन्छन् थाहै नपाई। प्रतीक्षाको घडी, परिश्रमको क्षण र कष्टकर जीवन सन्दर्भमा बाहेक अरू बेला त समय चक्र यसरी घुमिरहेको हुन्छ के भन्ने। शनिबार अस्ति गएको जस्तो लाग्दा लाग्दै आज आइसकेको जस्तो लाग्छ। यादगार बनेर रहने प्रसिद्ध चाडबाड नयाँ वर्ष भर्खरै गएको जस्तो लाग्दा लाग्दै आइसकेको हुन्छ। भन्नलाई त भनिदिन्छौँ यसरी नै समय बित्दो छ नजानिदो गरी भनेर, तर समयभन्दा पनि हामी बितिरहेका छौँ थाहै नपाउने गरी। जीवन पुस्तक अर्थात् अटोबायोग्राफी सबैको आआफ्नै हुन्छन्। कसैको लेखिन्छ, छापिन्छ, तर कतिको बाहिर आउनै नपाई बिलाउँछ। विगतमा लेखिएको त लेखियो लेखियो, त्यसलाई सच्याउन सुधार्न अब सकिने होइन। आगामी दिनमा लेखिन बाँकीसम्मलाई प्रयास गरेको खण्डमा केही मिलाउन, सच्याउन, सुधार्न सकिन्छ, त्यति मात्रै हो। मेरो जीवन पुस्तक छापिने होइन, कसैले देख्ने होइन, जस्तो सुकै होस् न के मतलब भनेर कसैले सम्झेको हुनसक्छ वा कतिले त्यसलाई त्यति महत्त्व नदिएको पनि हुनसक्छ। पुस्तकाकार रूपमा छापिए पनि नछापिए पनि आफूसँग सम्बन्धित विषयहरूको द्रष्टा र साक्षी स्वयं आफै हुने हुनाले विगतका कार्य र कर्तुतहरू तथा आगतका क्रियाकलापहरूले जीवनमा ठूलो फरक पार्ने भएकोले नै हो कि सफल मात्र होइन, असल बन्नको लागि नै संसारका यावत धर्म र नीतिशास्त्रहरूले निर्देश गरेका हुन्छन्। बुझ्नु नबुझ्नु अर्को कुरा। आफूलाई नचिनी संसारलाई चिन्न, बुझ्न र जान्न सकिन्न। आफूलाई जान्ने प्रक्रियामै पर्दछ जीवन पुस्तकको कुरा। जीवन पुस्तक जति सफा, स्वच्छ, शालीन, शिष्ट, महान र उत्कृष्ट हुन सक्यो त्यति नै जीवनबाट सुख, शान्ति र आनन्दको अनुभव गर्न पाइन्छ। त्यसको विपरीत हुनासाथ अनेक थरी उल्झन, बल्झन र पीडामा मानिस जकडिन बाध्य हुन्छ। त्यसबेला देख्नेलाई ऊ बाँचेको जस्तो लाग्न सक्छ, तर यथार्थमा त्यस्ता व्यक्तिहरू बाँचेर पनि मरेको अवस्थामा झैँ हुने गरेका अनेक ज्वलन्त उदाहरणहरू एकपछि अर्को गर्दै हाम्रै आँखाको वरपर नाच्न थाल्छन्। सामाजिक क्षेत्रमा, राजनीतिको क्षेत्रमा, धर्म अध्यात्मको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जीवन व्यवहारको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, राष्ट्र निर्माणको क्षेत्रमा जताततै यस्ता उदाहरणहरू बग्रेल्ती छन्। स्वाभिमान जरुरी छ, तर अभिमानको थोत्रो डम्फु निरर्थक। घमण्ड अहमता के का लागि? आफूलाई सम्झेर हेरौँ त के कति शक्ति छ, धन छ, बुद्धि छ, ज्ञान छ। सधैँ आफूभन्दा अगाडि कोही न कोही तयार भएरै बसिरहेको हुन्छ। आज जितेको हो कि जस्तो लाग्छ, तर केही समयपछि आफ्नो निरीहता सामु आइहाल्छ। त्यसमा पनि यत्रो पृथ्वी, त्यसको एउटा कुनाको देश, त्यसको पनि कुनै एउटा गाउँ, सहर वा बजार, त्यसको पनि महल, घर वा कोठा वा कुटी, झुपडी जे भनौँ, त्यसको निवासी कता हो कता। केही बेर पेट दुख्यो वा टाउको दुख्यो भने अय्यारा आत्था गरेर निरीह बन्न पुग्ने मानिसको विवशता। कुन बेला कहाँ के हुने हो थाहा छैन। तैपनि अभिमान र घमण्डले मैमत्त भएर मौका र अवसर पाउँदा तुजुक देखाउँदै समयको बर्बादी गर्छौँ भने यो जतिको विडम्बना के हुन सक्छ? हरेक पल क्षण मूल्यवान छ र माङ्गलिक छन्, तर केही गरेर देखाउने उपयुक्त समय सधैँ आउँदैन, बिरलै आउँछ। त्यसलाई नचिनेर नजानेर शुभ मुहुर्तलाई कुरेर समयलाई खेर फालिरहने नै हो भने भविष्यका पुस्ताले सराप्नेछन्, धारे हात लगाउनेछन्। सांसारिक विषयवस्तुहरूको चमकधमक, स्वार्थ र लोभमा परेर कति मानिसहरू आफ्नो धरातल, दर्शन र सिद्धान्तलाई तिलाञ्जली दिन पछि पर्दैनन्। पद प्रतिष्ठा र धनकै लालच नै यस्तो छ कि मानिसलाई त्यसले कहाँनिर गएर फसाउँछ पत्तो पाउनु नै गाह्रो छ। यसैले त हो कुनै बेला गरिब र सर्वहारा वर्गका मसिहा मानेर महान भनिएका नेता र बुजुर्गहरू निकृष्टताको रसातलमा जाकिएर ओल्लो घाट न पल्लो तिरका व्यक्ति बनेर इतिहासमा दुर्नाम कमाउन मानव लालायित पो भएका हुन् कि भन्ने देखिन्छ। तर त्यस्ता भोकलाई रोक्न र आफूलाई भ्रष्ट हुनुबाट बचाउन मनलाई निर्मल र पवित्र पार्ने चेष्टा साथ कर्म क्षेत्रमा निष्ठा साथ उत्रेमा नसक्ने भन्ने कुरै हुँदैन। यसमा सुदृढ हुन सकेमा त्यसको महिमा पनि बढ्छ। जसले यस्तो उचाइलाई प्राप्त गर्न सकेको छ त्यस्तो व्यक्तिको तुलना सागर तटमा बनेको प्रकाश स्तम्भसँग गर्न सकिन्छ, जो डरलाग्दा तुफान, आँधीबेरी र भुमरीको भीषण लहरबाट अप्रभावित रहेर अनेक पानी जहाज र डुङ्गाको लागि मार्गदर्शक बनेर अरूको उद्धार गर्न सफल रहिरहेको हुन्छ। त्यस्ता व्यक्तित्वहरू सधैँ जीवनरूपी सागरमा प्रकाश स्तम्भ झैँ गौरवको साथ अविचलित रहेका हुन्छन्।
भौतिक समृद्धिको केही हदसम्मको प्राप्तिलाई अब रोकेर रोक्न सकिन्न। बोधपूर्वक मानवीयताको ह्रास नहुने र पलायनको गर्तमा नपुर्याउने स्थितिमा उत्थानको लागि तिनको आवश्यकतालाई नकार्न सकिन्न। तर त्यसैलाई साध्य सम्झनु, लक्ष्य सम्झनु, उत्कर्ष ठान्नु र विजय ठान्नु चाहिँ सरासर गलत हो भन्ने कुरालाई बिर्सँदै जान थालेको चाहिँ भयावह स्थितिको उत्प्रेरक बनिरहेको छ। विजयी त दुर्गुण, कुलत, दुर्व्यसन, लालसा, विकृति, विसङ्गति र यावत अवगुणहरूमाथि गर्नुमा छ। भोग वासना तथा अनगिन्ती काम वासनाहरूको वशीभूत त कतै हुन लागेको छैन। त्यसमा सदैव सतर्क र सावधान हुन नसक्नाले नै हो कि समाजमा नाना भाँतीका विकृति र विसङ्गतिहरूले मौलाउने अवसर पाइरहेका छन्। कसैप्रति सहानुभूति राख्नु निसन्देह एक सद्गुण हो, तर भावुकता चाहिँ अवगुण। भावुकताले मानिसलाई सदैव अशान्ति बनाउँछ र जीवनको सन्तुलनलाई डामाडोल तुल्याइदिन्छ। जीवनलाई जुनसुकै कोणबाट हेरे पनि भावुकताले सन्ताप बाहेक केही दिँदैन। भावुकताकै आवेशमा मै हुँ भन्नेहरूले बोलेको कुरा पुर्याउन नसक्दा इतिहासमा अनेक दुर्घटनाहरू भएका छन् र हुन्छन्। एकछिनको भिडको तडक भडक र उनीहरूको ऊर्जाको उपयोगको लालसामा आएर नसक्ने अनेक बाचाबन्धन गर्नाले दूरगामी छलाङबाट समाज र राष्ट्रले विमुख हुनुपरेका अनेक उदाहरणहरू हाम्रै अगाडि ताजा छन्। भावना मानिसको भूषण हो, किन्तु भावुकता दाग, जसले व्यक्तिको समुच्चा जीवनमा नै विचलन ल्याइदिन्छ र निकृष्टतातर्फ धकेलिदिन्छ। विगतमा लेखिसकेका जीवन पुस्तकका अनगिन्ती अध्यायहरूमा कसले के लेख्यो, छापिएकोमा पुस्तक बाहेक अरू थाहा पाउने त स्वयं व्यक्ति नै हो, अरूले थाहा पाउने कुरा भएन। यसको अर्थ अरूले थाहा पाउँदैनन् भन्ने सम्झेर जे पायो त्यही गर्न थाल्यो भने भूलमाथि भूल बढ्दै जानु स्वाभाविक हो। लेखिएको अध्याय, शीर्षक, उपशीर्षकहरूमा दया, प्रेम, सद्भाव, करुणा, अहिंसा, न्याय, मानवीयता, दानशीलता, आत्मसंयम, निस्वार्थता एवं परोपकारका अध्यायहरू थिए थिएनन्? ती सत्कार्यहरूलाई आत्मसात गर्न भ्याइएको भए जीवन सुख, शान्ति र आनन्दले भरिभराउ हुने निश्चित छ। त्यसको बदला क्रूरता, निर्दयता, ईर्ष्या, स्वार्थ, अहमपन र नकारात्मकताले भरिएका अध्यायहरू रहेका भए जति जीवन गुज्रदै जान्छ त्यति त्यसले पिरोल्ने हुन्छ। अतीतलाई जति सम्झ्यो त्यति दुःख दिने हुन्छ। पल पलको समयको सदुपयोग गर्न नजानेर अमूल्य जीवन बर्बाद तुल्याउनेहरूबाट व्यक्ति, परिवार, समाज र राष्ट्रको लागि कुनै नवीन योगदान हुन सक्दैन। पापदेखि मानिस तर्सिन्छन्, तर पापलाई राम्ररी बुझ्नै पाएका हुँदैनन् र त्यो मरेपछि पाइने यातना हो भनेर गलत सम्झिन्छन्। नरक व्यक्ति स्वयंले गर्ने कर्महरूबाट सिर्जना हुने हो। नरक जान मृत्युलाई कुर्नु पर्दैन। कुकर्म गर्ने व्यक्तिले जीवनकालमै नरक भोगिरहेको हुन्छ। अनेक किसिमको दुःख, कष्ट, यातना नै नरक होइन। जीवन पुस्तकलाई जति शालीन, भव्य, सुहृद बनाउनका लागि सत्कार्यहरूमा प्रवृत्त भयो र प्रयत्न गर्यो, त्यति नै जीवन महकिन्छ, सुख, शान्ति र आनन्दको रसास्वादन गर्न पाइन्छ। यसैले पल पल र क्षण क्षणमा सतर्कताको अपरिहार्यता रहेको वास्तविकतालाई बिर्सनु हुने अवस्था देखिँदैन।